पैसा नहुँदा आफ्नै हातले त आफ्नो गोजीको वास्ता गर्दैन भने बाँकी वरिपरिका मान्छेहरूको त झनै कुरै छोडौँ। बाचाको पक्का, मायामा सच्चा मात्र तिमी बनिदेऊ न। तिम्रो लागि त म मर्न पनि तयार हुनेछु। म हाँसेको मन पराउने मान्छेले आज उसैले रुवाएर गएको छ। तिमीले चाहे जस्तै सायद म बन्न सकिनँ होला, तर म चाहन्छु तिमीले चाहे जस्तै तिमीलाई मिलोस् पनि। निकै ढिलो पछि थाहा भयो कि आमाले त खुसी होइन, बुढेसकालमा साथ मागेको रहेछ भनेर। झरेको पात जस्तै भएको छु, हावाले उडाएर लान पनि सक्छ, आगोले डढाएर खरानी पनि बनाइदिन सक्छ। तिमीले त मलाई न म भएर बाँच्न दियौ, न त तिम्रै भएर बाँच्न दियौ, न त म आफ्नो भए, न त तिम्रै हुन सके। तिमीसँग रिसाउन त कहाँ पाए, तिमीसँग गुनासो गर्न पनि कहाँ पाए। बस चुपचाप छु, एकान्तमा लाचार भएर तिम्रै यादमा जिउने भएको छु। आश त्यहाँ राखियो जहाँबाट केही नमिल्नु थियो, भरोसा त्यहाँ गरियो जहाँ जसरी भए पनि टुट्नु नै थियो। सङ्घर्ष गर्दै जाँदा थाक्न सक्छौ, कतै लड्न सक्छौ, कतै असम्भव जस्तो लाग्ला, तर सङ्घर्ष गर्न नछोड्नु। जब सफलता मिल्नेछ यी सबै भुल्नेछौ।